2014मा मैले आफै एउटा रिसर्च गरेको थिएँ काठमाडौँ उपत्यकामा। 5500 जनाको रिसर्च युवाहरूमा मुटु रोगका कारणहरू कति रहेछ भने मैले पत्ता लगाउन खोजेको थिएँ। त्यो रिसर्चमा झन्डै 99%मा केही न केही कारण देखिएको थियो। बिजनेसम्यानले सस्तो प्रोडक्ट बेच्न खोज्छ, उसलाई कमाउनु छ, जस्तो होस् जति हार्म गरोस्।
जङ्क फुड र यस्ता स्मोकिङ यो उसको असरको अवस्था चाहिँ के रहन्छ?
तपाईँको शरीर पुरै हेल्दी छ, खानपिन जीवनशैली सबै राम्रो छ, 1 घन्टा ब्याडमिन्टन खेल्नुहुन्छ, हेल्दी फुड खानुहुन्छ, तर चुरोट खानुभयो भने you're unsafe. अनि भेपिङ भने नेपालमा मेरो जानकारीमा, पछिल्लो जानकारीमा निकोटिन फ्री भेप पाउँदैन। अनि निकोटिनलाई क्यालकुलेट गरियो भने त्यो एक डिब्बा चुरोट पर डे खाए बराबर हुने रहेछ।
अनगिन्ती नसर्ने रोगको चाहिँ प्रकोपमा पछिल्लो 10 वर्षमा चाहिँ साउथ एसियामा डायबिटिजको मात्रै 16%ले चाहिँ बिरामीहरू बढे।
वर्ल्डमा सबभन्दा बढी मानिसहरूको मृत्यु डेभलपिङ कन्ट्रीमा भइरहेछ नसर्ने रोगको कारणले।
एउटा डक्टरको लागि सम्बन्ध के रहेछ?
एउटा चिकित्सक या जुन पनि पेसाकर्मीको कुरा गरौँ, सबभन्दा महत्त्वपूर्ण कुरा मानिसको लागि के रहेछ भने ऊ कस्तो व्यक्ति हो। अनि मलाई तपाईँ यदि सोध्नुहुन्छ कि संसारको सबभन्दा धनी व्यक्ति को हो भनेपछि जसको मनमा यो फिलिङ अफ लभ सबभन्दा बढी छ, he is the richest person in the world. अन्डाहरू प्रिपेयर भइरहेछ। अब यो अन्डाहरू जब चल्लाको रूप लिन्छ त्यो बेला एक्चुअली थाहा हुन्छ। सो अहिलेको अवस्थामा अबको 10 वर्षमा के हुन्छ त्यो हामीले जब सोध्छौँ, अब हामीलाई त्यो झन् चिन्ताको विषय जस्तो लाग्छ।
यो एन्टी एजिङ पिल्सहरू, हर्मोन्सहरू, कस्मेटिक सर्जरीहरू बढ्दो ट्रेन्डमा छ। यसको मुटु स्वास्थ्यसँग कस्तो सम्बन्ध, असर के हुन्छ?
अब यो जति पनि पिल्सहरू छ यो डक्टरले प्रिस्क्राइब गर्दैन, यो चाहिँ स्वयंले व्यक्तिले लिने गर्छ। अनावश्यक मानिसले प्रलोभनमा आफूलाई पार्नुहुन्न क्या, जे रियलिटी छ, नेचर छ, त्यो नेचरसँग जानु नै अर्कै मजा रहेछ। त्यो झुठो खुसीले केही लङ लास्टिङ हुन्न जस्तो मलाई लाग्छ। एनिमललाई उसले नचाहिने कुरा उसले खाँदैन नि त, उसले जुन फिक्स छ उसले खाने कुरा त्यही खान्छ। हामी त सबै प्रयोगहरू गर्छौँ, हाम्रो मस्तिष्कले प्रयोग गर्न भन्छ, तरकारी यसरी पकाऊ, आज मासु यसरी पकाऊ, होइन? तर अरू जनावरलाई मतलब छैन, अरू जनावर हेल्दी छ। मेरो जीवनको उद्देश्य भनेको खानु मात्र हो या हेल्दी भएर जीवनको अरू कुराहरूलाई पनि इन्जोय गर्नु हो, जसमा हेल्दी हुनको लागि खाना एउटा इम्पोर्टेन्ट हो। मलाई लागेको थियो हजुरहरू फर्स्ट क्वेसन सोध्नुहुन्छ होला, डाक्टर साहब आज के खाएर आउनु भएको छ तपाईँ, तर त्यो प्रश्न आएन। म उत्तर भरिहाल्छु हजुरलाई। म आज जाउलो खाएर आएको। एक दिन मैले फेसबुकमा यो राखेँ, जाउलो म खान्छु ब्रेकफास्टमा, यो हेल्दी ब्रेकफास्ट हो, तपाईँहरू पनि खानुहोस् भनेर। अनि भन्छ डाक्टर साहब तपाईँ यति कमाउनु भएको छ यही जाउलो खानको लागि हो, के गर्ने र?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।